अनि मेरो गाउँ चाहिँ यहाँ तल पर्छ। वरिपरि तलसम्म बसेको ठाउँहरू जस्तो देखिन्छ, तर यहाँ पक्कै पनि बसेको ठाउँ चाहिँ छैन। कपुर थानहरू है। जिउँदो हुन्जेलसम्म कसैले माया गर्दैनन् है, मरेपछि चाहिँ फुलले सजाउँदो रहेछन्। सामान चाहिँ साथीहरू लगभग मैले किनिसकेँ है। दाइ! अरे हो। अब चाहिँ म सामानहरू के के हो किन्न थाल्छु है त। Let's go. Hello everyone, welcome back to my channel. म हजुरहरूकै सुरेन्द्र लिम्बू आज पनि नयाँ भ्लग लिएर आइसकेको छु है त। अनि हजुरहरूलाई कस्तो छ? म चाहिँ एकदमै आरामै छु। आशा छ हजुरहरू पनि एकदमै आरामै हुनुहुन्छ। आजको भ्लग भनेको चाहिँ मेरो बजार जाँदै गरेको हुनेछ है त। अनि भिडियोमा हेर्दै गर्नुहोला, भ्लग हेर्दै गर्नुहोला के कस्तो हुन्छ। पक्कै पनि म भिडियोमा राख्ने नै छु। हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब आज चाहिँ म एक्लै जाँदैछु, कोही पनि छैनन् साथीहरू। आज चाहिँ के गर्न जाँदैछु, के हो काम भन्ने कुरो चाहिँ भिडियोमै देख्नुहुनेछ, हेर्दै जानु होला। आज चाहिँ त्यस्तो जानै पर्ने काम चाहिँ थिएन है साथीहरू बजार, तर घरमा कोही छैनन् है जाने, अनि म जानुपर्ने भयो। त्यही भएर चाहिँ साथीहरू म चाहिँ बजार जाँदैछु एक्लै। अहिले म गाउँदेखि माथि माथिल्लो गाउँ सिमले भन्ने ठाउँमा पुगेँ, सल्लाहघारी भएको ठाउँमा। ब्याकग्राउन्डहरू हेर्न सक्नुहुन्छ, सल्लै सल्लाह छ। त्यो सल्लाहघारीमा पुगिसकेको छु म। गर्मी भयो, घाम लागिरहेको छ एकदम। अनि ज्याकेट पनि झोलामा लगाएर चाहिँ बिस्तारै भए नि हिँड्दैछु। उकालै उकालो पर्छ हाम्रो चाहिँ, फेरि बजार जाने तेर्सो भन्ने चाहिँ हुँदैन हाम्रो चाहिँ, फेरि सिधै उकालो, आउँदा सिधै ओह्रालो, यस्तो छ साथीहरू। अनि आज बजार जानुको मुख्य कारण चाहिँ घरमा नुन तेल के के सकिएको रहेछ अनि ल्याउनु पर्यो भनेर चाहिँ हिँडेको हो म। भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू। अब मैले यहाँ भिडियो बनाउनलाई पनि अलिकति गाह्रो उकालोमा है, अब ठाडो उकालो मात्रै छ बाटो। भिडियो चाहिँ जोड्दै जोड्ने प्रयास गरिरहेको छु मैले। अब चाहिँ म आजको हाम्रो औँसी डाँडा बजार कस्तो रहेछ त, औँसी बजारमा चाहिँ कति मान्छे हुँदो रहेछन् त है, अनि साथै औँसी बजारमा चाहिँ के के ल्याउँदो रहेछन् त बेच्नलाई, म त्यो सबै भिडियो मार्फत राख्नेछु। पक्कै पनि आज मेरो फेदापको बजार, तेह्रथुम जिल्ला फेदाप गाउँपालिकाको बजार चाहिँ हाम्रो औँसी डाँडा भन्छ, पोक्लाबाङ। त्यो बजार चाहिँ आज म हजुरहरूलाई देखाउँदैछु। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त साथीहरू। म त्यहाँ पुगेपछि भिडियोलाई जोड्नेछु है त साथीहरू। ओके, फाइनली साथीहरू म चाहिँ औँसी डाँडा पुगिसकेँ है अब। अनि अहिले चाहिँ जाडो हुन थाल्यो नि त, डाँडामा छ औँसी डाँडा, त्यही भएर चाहिँ ज्याकेट टोपी लगाइरहेको छु अहिले चाहिँ मैले। अनि औँसी डाँडाको झलक चाहिँ यहाँ माथि छ, बजार चाहिँ औँसी डाँडाको बजार चाहिँ यहाँ माथि छ। अब म त्यो बजार देखाइदिन्छु है त हजुरहरूलाई। औँसी बजार चाहिँ यही हो है साथीहरू, हेर्न सक्नुहुन्छ। म यहाँनिर चाहिँ स्पिड अलिकति बढाइदिन्छु, हेर्नु होला है त। बजारतिर फर्केको है क्या हो? ए, ल ल ल। अरे हो। के गर्ने हो अनि? सामानहरू लानु छ हौ, के केहरू। सामान भन्नाले अब त्यस्तै नै नुन तेलहरू।
अब म भरे फोनमा के के लानुहुन्छ त?
फोनमा देखिन्छ भरे। फाइनली बजार पुग्यो है त। ल हेरौँ है बजारको झलक। अब यहाँ चाहिँ के कस्तो रहेछ त, सट्टसँगले बजारको माहौल चाहिँ हेरौँ है त। बजारको माहौल चाहिँ एकदमै खत्रै चलिरहेको रहेछ। म पनि बजारमा पुगिसकेँ है। फाइनली साथीहरू म चाहिँ बजार आइपुगिसकेँ, पछाडि बजार लागिरहेछ। अब चाहिँ म सामानहरू के के हो किन्न थाल्छु है त, हेर्न सक्नुहुन्छ। अब यहाँ एकदमै लागिरहेछ। यहाँ चाहिँ अब सामानहरू के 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 किन्नु छ, अब म के के किन्छु हेर्दै जानु होला है त। Let's go.
यो साबुन कसरी हो? 180। लिनु त। दिदी, यो प्याज कसरी हो? एक मुठा लगाइदिनु। अब केमा लाउनु फेरि? झोलामा लाउँदा केही हुँदैन होला नि? यहाँ लगाइदिनु त, हातमै बोक्नु पर्यो नि, एउटा मात्रै लगाइदिनु। खैनी कसरी हो अङ्कल? 50 एक पाको लिनु त।
खोइ 50 फेरि त 50 ल्याउनु।
तेल दिनु न, सनफ्लावर 7 पोको जति दिनु। 50 रुपियाँ गोटाको कापी 7वटा दिनु त। मेहन्दी दिनु न एउटा।
कुन वाला?
कालोबाट गोदरेज सोदरेज भन्ने मेहन्दी छ हो, त्यो दिनु त। 60को चाहिँ कस्तो, यस्तै बडो हो कि?
यस्तैमा ठुलो आउँछ, राम्रो हुन्छ।
खै त्यो दिनु न त, त्यसो भए 60 होइन?
60।
अहिले चाहिँ म मेडिकल जाँदैछु। यहाँनिर आमाको थोरै घरको दबाई लिनु छ, दाँत कि के आएको छ। दाइ, ए यहाँ एउटा दबाई लानुपर्ने छ। खोल देखाउँछु ल, के के घरको ऊ देखाउँदा, फोटो देखाउँदा थाहा हुन्छ दाँत कि के को। पैसा लिनु त। सामान चाहिँ साथीहरू लगभग मैले किनिसकेँ है। अब यहाँ अलिकति केही सामान किन्नु छ, त्यो चाहिँ मैले देखाइनँ, किनभने अब यहाँ थोरै डाँडातिर गएर डाँडातिरको यसो औँसी डाँडाको भ्यूहरू देखाउँछु अनि बजारहरू देखाइदिन्छु। त्यसपछि चाहिँ लगभग मेरो भिडियो इन्ड पनि हुन्छ अनि म घर पनि फर्कन्छु। अब चाहिँ म डाँडा देखाउन गइरहेको छु है त। यो चाहिँ हाम्रो फेदापमा बनेको, यसलाई चाहिँ स्मारक, फेदाप स्मारक भनेर लेखिया छ है यहाँ। अलि घामले गर्दा देखिँदैन। हाम्रो फेदाप औँसी डाँडा बजारमा चाहिँ यसको यो मलाई पनि राम्रो थाहा भएन के को शालिग हो, त्यो बुझ्नै पर्छ। तर यहाँनिर एउटा शालिग बनाएको छ साथीहरू, चाहिँ हाम्रो फेदाप औँसी डाँडाको शालिग हो, हेर्न सक्नुहुन्छ। अनि हाम्रो जुन फोटो खिच्ने ठाउँहरू भनेको चाहिँ यहाँ माथिको डाँडा हो है, ऊ यहाँनिर देखिँदैछ। म त्यहीँतिर जाँदैछु, सबै देखाइदिन्छु, हेर्दै जानु होला है त।
हेर्नुहोस्, हाम्रो बजार चाहिँ यसरी लागिरहेको छ है त। औँसी डाँडा बजारमा चाहिँ आज यो चाहिँ औँसी पुर्ने लाग्ने बजार हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हरेक लुगादेखि लिएर खानेकुराहरूसम्म चाहिँ बेच्न ल्याइएको हुन्छ, देखिराख्नु भएको छ। अब डाँडातिर जान्छु म। सुँगुर पनि बेच्न ल्याएको रहेछ है यहाँनिर चाहिँ, मैले सुँगुर देखाइनँ। हाम्रो औँसी डाँडा बजार, यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ है त। यही हो है त हाम्रो फोटो सेक्सन ठाउँ चाहिँ, फोटो सेक्सन ठाउँ औँसी डाँडा। म चाहिँ डाँडातिर आएको छु है त। यहाँनिर चाहिँ कपुर थानहरू है, कपुर थानहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। मान्छेलाई चाहिँ जिउँदो हुन्जेलसम्म कसैले माया गर्दैनन् है, मरेपछि चाहिँ फुलले सजाउँदो रहेछन्। आज त्यसरी नै सजाइएको छ। फाइनली साथीहरू, म चाहिँ औँसी डाँडामा आइपुगेको छु है त। औँसी डाँडाको पनि डाँडामा आइसकेको छु। वरिपरि तलसम्म बसेको ठाउँहरू जस्तो देखिन्छ, तर यहाँ पक्कै पनि बसेको ठाउँ चाहिँ छैन। हाम्रो औँसी डाँडाको भ्यू म देखाउँदैछु, अब हेर्न सक्नुहुन्छ। अलिकति मजाले चाहिँ नदेखिँदो रहेछ। यही हो है साथीहरू हाम्रो औँसी डाँडा चाहिँ। हाम्रो औँसी डाँडा पोक्लाबाङ बजार भन्छ है यो चाहिँ। वरिपरि चट्टसँगले बादलले ढाकेको जस्तो देखिरहेको छ। हाम्रो फेदाप, राम्रो फेदाप भनेर पनि कसरी भन्नु, तल रोड हेर्नुपर्छ, धुलै धुलो छ होइन त। विकास भन्ने भएको छैन अहिलेसम्म। अब आशा छ विकास छिटै हुन्छ हाम्रोमा, बिस्तारै हुन्छ भन्ने आश गरेका छौँ। अनि यो चाहिँ हाम्रो औँसी बजार हो, यही हो औँसी बजार, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँदेखि पारी हेर्दा चाहिँ तेह्रथुम बजार देखिन्छ, हाम्रो तेह्रथुम जुन जिल्ला म्याङलुङ बजार। र यतादेखि यता हेऱ्यो भने चाहिँ हाम्रो सग्रान्ति आठरे बजार, साथै त्यहाँदेखि उता हेऱ्यो भने ताप्लेजुङ। अनि आज चाहिँ हाम्रो यहाँबाट चाहिँ कुम्भकर्ण पनि देखिन्थ्यो, हिमाल पनि देखिन्थ्यो, तर आज हल्का कुहिरोले छेकिरहेको रहेछ। अनि ऊ पर हेऱ्यो भने चाहिँ फिदिम देखिन्छ है यहाँनिर। यहाँनिर चाहिँ हाम्रो फिदिम बजार देखिन्छ। आज चाहिँ यहाँनिर एकदमै हुस्से लागेको कारणले गर्दाखेरि चाहिँ फिदिम बजार देखिन सकिएन, देखाउन सकिनँ मैले। अनि मेरो गाउँ चाहिँ यहाँ तल पर्छ, सायद मेरो गाउँ चाहिँ देखिएको पनि छैन है साथीहरू, किनभने मेरो गाउँ चाहिँ सबैभन्दा पुछारै पर्छ नि त। यो चाहिँ हाम्रो माथिको गाउँ भन्नुपर्छ, माथि धेरै माथि आउँदा मात्रै यो गाउँ भेटिन्छ। हाम्रो चाहिँ धेरै पुछार तल खोलैमै पर्छ। यस्तै छ साथीहरू होइन। अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, पक्कै पनि लाइक कमेन्ट सेयर अनि फलो साथै सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै भ्लगहरू म फेरि पनि लिएर आउने नै छु भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्छु। अब लगभग म पनि नास्ता सास्ता खाएर म फर्किन्छु होला, किनभने म आज एक्लै छु। हुन त फर्किँदाखेरि यहाँ गाउँको पनि काकाहरू को को आउनु भएको छ भने चाहिँ अब भेट्यो भने सँगै फर्किन्छु, नत्र भए एक्लै फर्किनु पर्ने हुन्छ है साथीहरू। ल लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि पनि यस्तो भिडियो आउने रहेछ। ओके, यति भन्दै thank you for watching everyone, bye bye.